So hello guys, after long time पछि म चाहिँ भिडियो बनाउन गइराखेको छु। अनि आज चाहिँ हामी ट्रेकिङमा जाने भन्ने भएको छ। यतिखेर 4 बज्यो दिउँसोको। अनि कामबाट निस्किसकेँ म। अन्त मेरो साथी पनि आइसकेको छ घरमा। अनि म, सानो बुवा अनि साथी तिनजना चाहिँ हामी आज के भन्छ ट्रेकिङमा जाने हो। यहाँबाट चाहिँ लगभग हाम्रो घरबाट चाहिँ लगभग कति 1 घन्टा जति लाग्छ होला त्यहाँ जानलाई। अनि त्यो नर्मल हो, त्यो मेजर माउन्ट हो, अस्ति म गइरहेको छु प्रायः। अनि आज चाहिँ हामी तिनजना जाँदैछौँ। अब टक्क साथीलाई भेट्ने, अनि त्यहाँदेखि अलिकति ड्रिङ्क्स स्रिङ्क्स गर्ने हो, अलिकति पानी सानी बोक्ने हो, अनि चल्ने हो। ओके, भरे भेटौँला।
200?
सस्तो पाउँदैन।
200 सस्तोमै 200।
ल है त।
यो त फेरि यस्तो फेरि यसको पनि हेराइ नै फेरि
अब चाहिँ हामी यहाँ रेडी भइसक्यौँ यहाँ हाइकिङमा जानुलाई।
शीतल हो क्या।
पुरै हाम्रो टिम चाहिँ पासाङ, सानो बुवा, म। सानो बुवाको चस्मा नि फेरि आएको रहेछ नयाँ, मैले लाएर उद्घाटन पनि गरिसकेको छु। अब हेर्न सक्नुहुन्छ मलाई।
मान्नु है ब्रान्ड न्यू है।
अब भरे भेटौँला। See you, peace. So okay, हामी चाहिँ घरबाट हिँडिसकेको छौँ। हाम्रो पासाङ ब्रदर,
पासाङ लामु शेर्पा को नातिको पनाति,
सानो बुवा, हाम्रो चाहिँ एकदम म्याचिङ छ है।
नेपाल जिन्दाबाद।
नेपाल कडै कडा छ हाम्रो पासाङ
जुत्ता त देखाउनु मिलेन।
ब्रदरको नि। अब
होक्का म्याच।
हाम्रो केही न केही चाहिँ म्याचिङ छ। सो अब हामी यहाँबाट हिँडिसक्यौँ।
सबैभन्दा ठुलो कुरा हामी नेपाली मन, त्यो चाहिँ एकदमै म्याचिङ छ।
या त्यही भएर अब बिस्तारै जाने हो, रमाइलो गर्दै, अब गीत सित बजाएर मस्त नाच्दै जाँदै पर पुग्दाखेरि चाहिँ खुट्टाहरू चाहिँ पुरै उता गएर चाहिँ वार्मअप गर्नु नपर्ने गरी चाहिँ दिनु पऱ्यो है पासाङ ब्रदर।
उठेर बसेर नेपथ्यको जस्तो।
ठक्क। ल है त, ल सी you. Pasang यहाँ पछि यो यहाँ स्नो त्यो जमेकोलाई कस्तो दामी हुन्छ नि यो, के भन्छ हेलिको के भन्छ त्यसलाई, प्लेन सो कि के गर्छ क्या प्लेन।
Ice plane.
पहिला आएको म यता, पहिला 2023मा आएको थिएँ सायद।
हो कडा छ नि।
एउटा प्लेन त देखिहाल्यो, समरको प्लेन।
ल अहिले चाहिँ हामी यहाँ अल्टन बेमा आइपुगेको छौँ। एकदम रमाइलो गफ भइराखेको छ,
This is so nice.
गीत सुनिराखेको छौँ।
ए यसलाई मलाई भुताएर मेरो हात काटेको यहाँ जम्मा थियो हामी कुनै
ए
यहाँ स्विमिङ गरेको
म स्विमिङ खेल्न आउँदैन नि त। ब्रोले ट्याममा धकालिदियो।
Oh shit.
तिमीलाई आउँदैन स्विमिङ गर्नु?
आउँदैन।
झ्याप थियो कि अब?
टिचीलाई होइन, फ्यामिलीसँग आएको हामी।
ए मलाई स्विमिङ त आउँदैन खासै। लाइफ ज्याकेट लगायो भने चाहिँ अलिअलि जोस आउँछ।
अँ मान्छे
बवाल छ यार यो, मलाई यो ठाउँ
यहाँ पल्लो।
सबभन्दा ठुलो लेक होइन यो
चाहिँ कहाँसम्म रहेछ नि त है पर।
न्युहेम्पसायरको? दुई तिन चारवटा हुन्छ होला वारी पारी। हामी गएको पनि माथि नै छ नि त्यहाँबाट त। अस्ति हामी।
लागिरहेछ त पासाङ, एक दुई शब्द दिनु पर्यो।
एकदम रमाइलो, फर्स्ट टाइम हो, second time after long time पछि। आज हाम्रो गाइड चाहिँ क्षितिज ब्रो।
गाइड
के त्यो
मलाई टेफी दाइलाई हुन्छ नि गाइड गर्ने।
सानो पनि यहाँको त उनै हो नि।
यो माउन्टेनमा चाहिँ म चढेको चाहिँ छैन, तर आउन चाहिँ खोजिरहेको छु यो धेरै पटक। आज जुरेको रहेछ।
ओके ल,
Thanks to Kshitij.
पहिला आएको त नाम चाहिँ थाहा थिएन मलाई, नाम चाहिँ थाहा थिएन।
thank you ल तपाईँलाई। हजुर
यो सुनेकै पपुलर नामै हो मेजर माउन्टेन चाहिँ।
के अरे एलामर दाइ र हाम्रो के सुरेशसँगले गाइड गरेको थियो त, हराएर क्या माथि मुनि आउँदा त हरायो क्या हामी।
त्यो
आउँदाखेरि
मान्छेको प्राइभेट हाउस छ नि, त्यहाँ पसेर कुकुरी लडेर
यो यसको नाम चाहिँ मेजर माउन्ट भन्नु पनि रिजन रहेछ कि। अस्ति म एक्लै आइरहेको थिएँ, त्यतिखेर एउटा गोराले मलाई भनेको थियो कि यहाँबाट चाहिँ एकदम मेजर मेजर सिटीहरू ठाउँहरू देखिन्छ अरे क्या। अब हामीलाई चाहिँ थाहा छैन, अलिक अगाडि
ए यहाँबाट होइन, यही होइन, यही होइन।
त्यही भएर यो मेजर माउन्ट अरे। ल
हल्दा चाहिँ कुन
सानो बुवालाई चाहिँ यो जोक क्र्याक गर्नुमा चाहिँ कसैले सक्दैन भन्ने कुरा मलाई धेरैचोटि मैले देखिसकेको छु।
लागिरहेको छ।
ल हामी फाइनल्ली आइपुगेको छौँ होइन। अब हामी चाहिँ चढ्छौँ बिस्तारै, अनि हामी माथिबाट पनि भ्यूहरू खिच्नेछौँ, रमाइलो गर्दै गफसफ गर्दै जान्छौँ।
बिस्तारै होइन, रोहित जङ छेत्रीको भाषा भन्नु पर्यो बिस्तारै बिस्तारै होइन।
सी you there है त। सो हामी चाहिँ माथि पुगिसकेको थियौँ होइन, अनि अचानक हामीले चाहिँ हाम्रो गाडी चाहिँ लक गर्न बिर्सेको भन्ने थाहा पायौँ। अनि के अरे फोनबाट एप्लिकेसनबाट गर्न नै सकेन, नेटवर्क नभएर खै के के भएर I don't know, तर भएन लक। त्यही भएर म चाहिँ गाडी लक गरेर कुदेर आउँदैछु। ल
माथि माथि पुऱ्याएर नि फेरि अनि फर्केर आधी आउँदा आधी पुग्छौँ।
गाडी फेरि लक गर्न आउने त्यसो भए ल अब हामी चढ्छौँ उकालो सुइका सुई।
यहाँ त झन् डर पाइन्छ। यस्तो गर्नु पऱ्यो।
ब्रो पनि क्लिक हान्यो।
हामी चाहिँ यहाँ अलमोस्ट अब चाहिँ यो चाहिँ तेर्सो हो, अब चाहिँ अलिकति त्यहाँबाट चाहिँ उकालो उकालो छ, अनि झन् मजा आउँछ क्या। सो यहाँ चाहिँ हाम्रो सानो भएर साथी चाहिँ चुक्की चुई हिँडिराख्नु भएको छ होइन।
ठुलो पानी परेर खतरै बाढी आउनु रहेछ नि।
हो
पहिले माथि माथि सबै पानी बगाएर पनि पुऱ्याइसकेको छ होइन।
ए टाइमिङ पनि
साला ठगहरू हिजो नि आएर फालेर गयो, फेरि आज त्यति गर्छ भन्दा क्या। अनि हामी चारजना थियौँ, चारजना डकुमेन्ट।
कति त आफ्नै मान्छे छ होला। हजुर।
ल हामी चाहिँ पुरै उकालो लागिरहेको छ। मैले यस्तो रमाइलो गफसफ हुँदैछ, हाम्रो पुरानो यादहरू, अनि यो उकालोले गर्दाखेरि चाहिँ अहिले हामी लाउरको कुरा गरिराखेको छौँ। यस्तै छ जिन्दगानी। अब सानो बुवाले चाहिँ आफ्नो एक्सपिरियन्सहरू सुनाउँदै हुन्छ। हामीलाई चाहिँ यो पहिला गाउँमा घाँस काटेर भारी बोकेर आउँदाखेरि के भन्छ, ठुलो मान्छेले जसरी कथाहरू सुनाएर बाटो पार भएकै थाहा हुँदैन थियो, त्यसरी नै सानो बुवाको पहिलाको एक्सपिरियन्सहरू सुन्दै जाँदा चाहिँ हामीलाई यो लगभग लगभग आधी बाटो चाहिँ कटिसक्यौँ, थाहै छैन, पत्तो छैन। त्यही भएर बुढाबुढीले भन्छन् कुरा सुन्नु होइन, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको। यसो भन्दै गर्दा चाहिँ फेरि सानो बुवा बुढो चाहिँ होइन, तर उहाँको एउटा एक्सपिरियन्सहरू हामीभन्दा धेरै भएको कारणले गर्दा हामी सुन्दै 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 पासाङ ब्रदर र म चाहिँ उकालो चुइकी चुइ पाइलाहरू नहडबडाइकन अगाडि गइराखेको छौँ। अब हामीले यो चाहिँ एकदमै उकालो छ है,
यहाँको टप पार्ट
हेर्न सक्नुहुन्छ। पासाङ ब्रदरको नि यो सेकेन्ड टाइम अरे, सानो बुवाको फर्स्ट टाइम।
फर्स्ट टाइम
कस्तो भइरहेको छ सानो बुवा एक्सपिरियन्स?
त्यस्तो खासै कि गाह्रो भएन, अरू हेरिकन। अब अस्ति भर्खरै पार्टी भएर गएर आएको मान्छेलाई होइन केही पनि भएन।
होइन, तपाईँको जाला चिउरा खानेहरूलाई खासै त्यो एफेक्ट गर्छ।
बबाल छ कि यो ढुङ्गा चाहिँ माथिसम्म यस्तो बबाल छ नि।
तिमी गएको थियौ माउन्ट बनाइँदा है होइन? आइ हो नेपाली राष्ट्रिय टोली चाहिँ वर्ल्ड कपको लागि हिँडेको मान्छे सिलेक्ट हुन नसकेर चाहिँ कहाँ यो भन्दाखेरि माउन्ट मेजरमा चाहिँ हाइकिङ, यो पनि एउटा सफलतै हो।
Oh my goodness, क्या बबाल भ्यू पनि क्या बबाल आइदियो।
जय नेपाल।
खोइ नेपाल भन्नु
ल मेरो
अकेला आने क्या क्या मजा है। अब ब्रदरले चाहिँ जोडी बनाउनु पर्ने हो, एक्लै
अब बनाउनु छिटै।
हो।
त्यो भएन।
तर क्यामेरामा यहाँ डिटेल देख्छु।
ओ my, कसरी चढ्नुभयो उहाँले, हेर्नुहोस् भ्यू। अब यस्तो
वा
म चाहिँ यहाँ
you can do it man. शेर्पाले यति पनि चढेन भने त नि फेरि बेइज्जत हुन्छ, फेरि लाइसेन्सै खारेज हुन्छ।
लाइसेन्स खारेज हुन्छ। ल आऊ तिमी।
यो लेकको छेउछेउको कस्तो बबाल देखेको भिडमै बसेर गरेको छ।
सो अहिले चाहिँ हामी अलमोस्ट यो टुप्पीमा आइपुगिसकेको छौँ। अनि अहिले चाहिँ यहाँ हामी अलिकति फोटोहरू भिडियोहरू लिँदैछौँ। यस्तो बबाल भ्यू देखिन्छ नि यहाँबाट चाहिँ, यस्तो बबाल हरियो बबाल छ कि।
ल फोटो अब
ल कडा, यहाँ चाहिँ एउटा फोटोसोटो खिच्ने मेमोरीहरू कैद गरिरहेछौँ।
क्यामेरा खिच्नु पऱ्यो, क्यामेरा।
यो ठाउँमा आउनुलाई चाहिँ कहिले जोसै मर्दैन क्या मेरो,
पानीको छेउमा घर कि बिचमा पानीमा घर कि
कस्तो बबाल भ्यू यहाँबाट। तर यहाँ अहिले समरमा आउनुको बेफाइदा चाहिँ के रहेछ भने मच्छरले कम्ती पनि किस दिएको हुँदै भएर
सबै।
ओके, हामी चाहिँ फाइनली आइपुगिसकेको छौँ होइन। अब चाहिँ यस्तो भ्यूहरू हेर्न सकिन्छ, बबाल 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 कडै छ क्या भ्यू चाहिँ, जेसुकै भने नि यस्तो बबाल छ नि। ल यहाँ चाहिँ अब चस्स बसेर हावा खाउँ।
गरियो। अब चाहिँ हामी यहाँबाट ओह्रालो लाग्छौँ, किनभने अलिकति चिसो पनि हुँदै गयो। अब अमेरिकाको वेदर त त्यही हो, कहिले अनप्रेडिक्टेबल हुन्छ। सो एकदम चिसो भयो, त्यही भएर अब हामी लाग्छौँ ओह्रालो अनि घरतिर जाने हो। हजुर, म बोक्छु। अब हामी झर्छौँ है त। ल बाई बाई गरिदिनु।
ए बाई।
बाई। अब चाहिँ हामी अर्को भिडियो आउँछ। अब हामी अर्को के अरे हाइकिङको पनि प्लान गरिरहेको छौँ, मेबी अर्को स्याटरडे होला।
के हालेको काटेर
अनि
हालेको
त्यहाँ गयो भने म भिडियो बनाउँछु।
बनाएर हालेको
Let's make a memory, let's capture a memory. Bye bye, see you soon.